पार्टी फुटाउन सांसदको अपहरण गरिएको घटनामा प्रहरीले जाहेरी लिन नमानेपछि सामाजिक सञ्जालमा प्रहरी प्रशासन र सरकारको चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले प्रहरीको भूमिकामाथि प्रश्न उठाएका छन्। काठमाडौँ प्रहरी परिसरले जाहेरी लिन नमानेपछि जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले ट्वीट गर्दै यो घटनाले ओली तन्त्रमा कानुनको शासन कायम हुन्छ र नागरिकको जीवन रक्षा हुन्छ भनेर कसरी विश्वास गर्ने भन्दै प्रश्न उठाएका छन्। त्यस लगत्तै विशेष गरी ट्विटरमा प्रहरीको चर्को आलोचना भइरहेको छ। प्रहरीले घटनाको महोत्तरीमै जाहेरी गर्नुपर्ने तर्क गरेको छ। यता सञ्चारकर्मी रवि लामिछानेले प्रहरीको यो तर्क काट्ने गरी ट्वीटमा प्रहरीमाथि प्रश्न उठाएका छन्। चितवनमा भएको घटनामा सर्वेन्द्र खनालकै निर्देशनमा मेरो र युवराजका विरुद्ध काठमाडौँमा उजुरी लिन मिल्ने, उहाँहरूको विरुद्धमा नमिल्ने। उजुरी लिएर महोत्तरी पठाउन सकिन्छ तर उजुरी नै नलिन कसरी मिल्ला? कानुन सानालाई मात्रै, अराजकताको खाल्डो यति ठुलो नखन्नुस, पुरिने तपाईहरू आफै हो। यस्तै डाक्टर रामेश कोइरालाले यो प्रकरणमा पूर्व सचिव भीम उपाध्यायको मुद्दा समेत जोडेर लेखेका छन्। दाबी अनुसार दोषी देखिएला नदेखिएला तर कसैले दिएको किटानी जाहेरी समेत नलिने, गाली बेइज्जतीको देवानी मुद्दा हुनुपर्नेमा आफै थुनामा राखेर फौजदारी सरह अघि बढाउने अनि लकडाउन उल्लङ्घनको कसुरमा 4-5 दिनसम्म पनि हिरासतमै राखिदिने। ओ जनता, तपाईलाई देशमा अलि नकाम हुँदैछ भन्ने लाग्दैन, डाक्टर कोइरालाले ट्वीटमा लेखेका छन्। यसैगरी नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले पनि यी दुई घटनामा प्रहरीले देखाएको फरक व्यवहारको विरोध गरेका छन्। कंग्रेस नेता भण्डारी लेख्छन्, पूर्व सचिव भीम उपाध्यायमाथि साइबर क्राइमको मुद्दा दर्ता, भ्रष्टाचारी, बलात्कारी, अपहरणकारीलाई सम्मान, यस्तो लोकतन्त्र हुनै सक्दैन। यो त सीमित व्यक्तिको लुटतन्त्र हो। नाम प्रजातन्त्र वा लोकतन्त्र जे होस्, देश लुटिरहेको छ। लोकतन्त्र विधिले चल्छ, आदेशले होइन। त्यस्तै ट्विटरमा अनन्त कोइरालाले तिम्रा हनुमानका विरुद्ध जाहेरी लिन नमान्ने तर तिमीलाई केही भन्ने बित्तिकै मान्छे पक्रेर थुन्ने, तिमी श्री ३ राणा हौ, कानुन तिम्रो खल्तीको खोस्टो हो, ट्विटमा भनेका छन्। यसैगरी सञ्चारकर्मी कृष्ण नेउपानेले पूर्व प्रधानमन्त्रीले त प्रहरी सामु एउटा उजुरीसम्म दर्ता गराउन सक्दैनन् भने यो देशमा सर्वसाधारणका लागि कानुन छ भनेर कसरी बुझ्ने भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समर्थनले भने बाबुराम भट्टराईलाई सशस्त्र युद्धसँग जोडेर आलोचना गरिरहेका छन्। यता मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार कुनै पनि अपराधको उजुरी जुनसुकै जिल्लामा तत्कालै दर्ता हुनुपर्छ। अपराध भएको सूचना आउँदा पनि सम्बन्धित जिल्ला जाऊ भन्ने हो भने कानुनी राज समाप्त हुने कानुनविदहरूको भनाइ छ। विगतमा अर्को जिल्लामा मुद्दा दर्ता भएका धेरै घटना छन्। यसैगरी नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल भन्छन्, प्रहरीले नै कानुन कार्यान्वयन गर्दैन भने जनता कहाँ जाने? यो जाहेरी काठमाडौँमा दर्ता हुनुपर्थ्यो, महोत्तरी नै जानुपर्छ भन्ने थिएन। उनले मुद्दा नचलाउने उद्देश्यले जाहेरी दर्ता नगरिएको हुन सक्ने बताएका छन्। सकेसम्म मुद्दा दर्ता नै नगर्ने नियत देखिन्छ। अहिलेकै आरोपी पक्षी सर्वेन्द्र खनाल आइजिपी हुँदा रवि लामिछाने लगायतको उजुरी काठमाडौँमा दर्ता गरेर चितवन लगिएको थियो। अहिले खनाल विरुद्ध जाहेरी आउँदा किन दर्ता नहुने? फौजदारी मुद्दामा त कसैले उजुरी नै नदिई पनि अनुसन्धान गर्नुपर्ने राज्यको कर्तव्य हुन्छ। जाहेरी नै लिन्न भन्नु भनेको कानुन हातमा लिनु हो, उनले भने। समाजवादी पार्टी फुटाउने उद्देश्यले पूर्व स्वास्थ्य राज्य मन्त्री तथा सांसद डाक्टर सुरेन्द्र यादवलाई जबरजस्ती काठमाडौँ ल्याइएको घटना कानुनी रूपमा पनि पेचिलो बनेको छ। अपहरणका योजनाकारको रूपमा सत्तारूढ दलका दुई सांसद र पूर्व आइजिपीको नाम किटान गरिएको उजुरी काठमाडौँ प्रहरीले दर्ता गर्न अस्वीकार गरेको छ। उजुरी दर्ता भएमा प्रहरीले आरोपीहरूलाई पक्राउ पुर्जी जारी गर्न अदालतमा प्रस्ताव गर्नुपर्छ। अदालतले अनुमति दिएमा पक्राउ गरेर बयान लिने र पर्याप्त प्रमाण नपुगेको भनेर मुद्दा नचलाउने निर्णय सरकारी वकिल कार्यालयले गर्न सक्छ। अपहरणको मुद्दामा सरकार नै वादी बन्ने व्यवस्था छ। पार्टी नेता केशव झाका अनुसार नेताहरू डाक्टर बाबुराम भट्टराई, राजेन्द्र महतो, हिसिला एमी, अशोक राई लगायत नेताहरू परिसर पुगेका थिए। नेपाली कागजमा किटानी जाहेरी लेखेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, राजेन्द्र महतो, हिसिला एमी, अशोक राई लगायत नेता र वकिलहरूसँगै आइतबार गएका सांसदको उजुरी काठमाडौँ प्रहरीले स्वीकार गरेन। सांसदलाई महोत्तरीबाट ल्याइएकाले काठमाडौँमा उजुरी दर्ता गर्न प्रहरीले अस्वीकार गरेको हो। तर मुलुकी अपराध संहिता तथा मुलुकी फौजदारी अपराध संहिताले कुनै पनि ठाउँमा भएको अपराधको उजुरी कुनै पनि ठाउँको प्रहरी कार्यालयमा दिन सकिने उल्लेख छ।
तर राजनीतिक दबावका कारण डाक्टर यादवको जाहेरी लिन प्रहरीले नमानेपछि अहिले सरकार र प्रहरी प्रशासनको चर्को विवाद सुरु भएको हो। के छ मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074मा? मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार कुनै पनि अपराधको उजुरी जुनसुकै जिल्लामा पनि जाहेरी दर्ता हुन सक्ने प्रावधान छ। ऐनको दफा 4(1) मा भनिएको छ, कुनै कसुर भएको, भइरहेको वा हुन लागेको छ भन्ने थाहा पाउने व्यक्तिले त्यस्तो कसुरका सम्बन्धमा आफूसँग भएको वा आफूले देखे जानेसम्मको सबुत प्रमाण खुलाई यस्तो कुराको लिखित जाहेरी, दरखास्त वा मौखिक सूचना वा विद्युतीय माध्यमको सूचना अनुसूची 5 बमोजिमको ढाँचामा नजिकको प्रहरी कार्यालयमा यथाशीघ्र दिनुपर्नेछ। सोही ऐनको दफा 5मा सम्बन्धित प्रहरी कार्यालयले जाहेरी दर्ता नगरेमा जिल्ला सरकारी वकिलको कार्यालय तथा माथिल्लो प्रहरी कार्यालयमा जाहेरी दिन सकिने उल्लेख छ। सो दफामा भनिएको छ, दफा 4 को उपदफा 1 बमोजिम दिएको जाहेरी, दरखास्त वा सूचना सम्बन्धित प्रहरी कार्यालयले दर्ता गर्न इन्कार गरेमा जाहेरी, दरखास्त वा सूचना गर्ने व्यक्तिले त्यसको बेहोरा खुलाई सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयमा वा त्यस्तो जाहेरी, दरखास्त वा सूचना दर्ता गर्नुपर्ने प्रहरी कार्यालय भन्दा माथिल्लो तहको प्रहरी कार्यालयमा जाहेरी, दरखास्त वा सूचना सहित उजुर गर्न सक्नेछ। ती कार्यालयले जाहेरी दर्ता गरेर सम्बन्धित प्रहरी कार्यालयमा पठाउनु पर्ने हुन्छ। त्यसैले यो मुद्दालाई लिएर उजुरीकर्ताहरू सरकारी वकिलको कार्यालय, प्रहरीको माथिल्लो कार्यालय, जिल्ला प्रहरी कार्यालय महोत्तरी जाने विकल्प खुल्लै छ। त्यस्तै दफा 3मा हुलाक मार्फत तथा विद्युतीय माध्यमबाट पठाएको जाहेरी दर्ता गरी सम्बन्धित व्यक्तिलाई झिकाई शनाखत गराउन सक्ने प्रावधान पनि छ। डाक्टर सुरेन्द्र यादवले अपहरण तथा शरीर बन्धकको अभियोगमा सांसदहरू महेश बस्नेत, किशन भनिने कृष्ण कुमार श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध किटानी दिन खोजेका छन्। तीमध्ये दुईजना सांसद अर्थात् सार्वजनिक पद धारण गरेको व्यक्ति भएकाले 24.5 वर्ष कैद सजायको माग गरिएको छ। डाक्टर यादवले मुलुकी अपराध संहिता 2074 को परिच्छेद 17 को उपदफा 211 को 1 2 को क र ख, 212 1 2 3 र 213, 214 1 2 3, 215, 217 बमोजिम क्षतिपूर्ति समेत भराई शरीर बन्धक लिई अपहरणको कसुर गरेकोले निजहरूलाई हदैसम्मको कानुनी कारवाही समेत गरी पाऊ भनी किटानी गरेका छन्।